हेलो गाइज, गुड मर्निङ, नमस्ते। आज चाहिँ म बिहान 5 बजे उठेको छु गाइज होइन। अब म आजबाट चाहिँ 5 बजे उठेर व्यापार जाने चाहिँ मैले निर्णय गरेको छु गाइज। केही 1-2 महिना यता म चाहिँ अलि ढिलो उठ्ने गर्थेँ, किनभने मेरो अलि हेल्थमा तलमाथि समस्या भएको थियो नि त गाइज। अनि त्यो हेल्थ चेकअप गराउँदाखेरि चाहिँ अलिकति समस्या देखाएर चाहिँ म अलिक छिटो उठ्न सक्दिनथेँ, किनभने मैले निन्द्रा पुऱ्याउनु पर्ने थियो गाइज है। त्यही भएर आज चाहिँ म एकदम छिटो उठिसकेको छु र आज म अब व्यापारमा निस्किसकेको छु। हेरौँ, let's see, Ratnabar जाँदैछु, रत्नपारबाट कहाँ जान्छु त्यो पछि थाहा हुने नै छ गाइज है त। ल आजको जय जय। रत्नपार पुगिसकेको छु होइन। अब भक्तपुर बस पार्क पुग्न बाँकी छ, भक्तपुर जाने भन्ने कुरा भएको। त्यो गाइज अहिले ठ्याक्क यो भक्तपुरको गाडी लागिसक्यो होइन। अब यो भक्तपुर गाडी लागिसक्यो, अब भक्तपुर जान लाग्छु होइन। त्यही नै हो। अब अहिले म भक्तपुर पुगिसकेको छु होइन। टाइम चाहिँ ठ्याक्क 7:30 भएको छ। 1 घन्टा लगायो बागबजारबाट भक्तपुर आइपुग्न है। अहिले म यो झोला लगाएर भक्तपुरको क्यान्सर हस्पिटलभन्दा अलिकति माथितिर हिँडिरहेको छु गाइज। अब चाहिँ यहाँ खाजासाजा खाएर अब जे होस् भ्लगिङ स्टार्ट भनौँ न हुन्छ। अनि दिनभरिको चाहिँ अब के के हुन्छ तपाईँहरूलाई थाहा भइहाल्छ नै है गाइज। भक्तपुर पुगिसकेको छु, आज धेरै फास्ट पुगिसकेको छु गाइज। ल त गाइज अहिले अब म यहाँबाट स्टार्ट गरिसकेको छु। सामान जस्ट खोलेर अब यहाँबाट अब दुधपाटीबाट सट्ट सामान खोलेर होइन। यो आज यस्तो यस्तो सामान छ गाइज है, यस्तो छ, यस्तो छ। त गाइज हेर्न सक्नुहुन्छ यो पुरा कस्तो दामी ताल छ होइन। यहाँकै यो खै खुबसुरती भनौँ न, त्यही नै गाइज है। अब यस्तो ताल साल घुम्न पाइन्छ मजाले दिनभरि। अब कतिवटा ताल घुमिने हो गाइज, हेर्दै जानुहोस्। आजको भ्लग इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने भक्तपुर मलाई एकदमै मनपर्ने ठाउँ हो होइन। My favourite place भनौँ जे होस् काठमाडौँ उपत्यकाभरिको। यस्तो दामी छ यहाँको नेचुरल इन्भाइरोमेन्टको त कुरै नगरौँ, यति नेचुरल दुधपाटी हो। दुधपाटीको यसलाई दुधपाटी पोखरी I think के भन्छ क्यारे, त्यति प्रपरली मलाई थाहा छैन। त्यही नै हो। अब अगाडि भ्लग अझै इन्ट्रेस्टिङ हुँदै जान्छ, किनभने भक्तपुर भनेको त मेरो लागि एकदमै राइट प्लेस हो नि त, एकदम मनपर्ने ठाउँ हो नि त। जे चिजमा धेरै कुरा मनपर्छ नि त्यहाँ चाहिँ खतरा नै हुन्छ गाइज है। अब आज चाहिँ एकदम बिहान आइरहेको थियो, अहिले चाहिँ ठ्याक्क प्रपर घाम लागेको छ गाइज। त्यही नै छ। हाम्रो साथीहरू आउँदैछन् क्यारे, यहाँ टन्न साथीहरू बसेका हुन्थे, गइहालेछन्, आज भेट भएन है साथीहरू। ल एकदमै गर्मी बढिरहेको नि त, बाहिर बाटोमा चाहिँ मान्छेहरू नै हुँदैन के, हेर्नु न पुरा सुनसान छ क्या गाइज। त्यही भएर व्यापार पनि हुँदैन खासै हिजो आज गर्मीले गर्दा मान्छेहरू बाहिर निस्किन गाइज, के गर्ने व्यापारै हुन्न अब यस्तै छ गाइज है। भक्तपुरको गल्लीतिर आइपुगेको छु गाइज। अब दिनभरि अहिले जस्तै 12 बजिसक्यो गाइज है, अहिलेसम्म आउने गरे होइन क्या। तर हेर्नु न यस्तो हालत भइसक्यो दिनभरि हिँड्दा हिँड्दा है। हेर्न सक्नुहुन्छ तपाईँहरूले, म आज ट्याक्कै यहाँतिर छु होइन। सामान त खासै केही बिक्री भएको छैन, अब हल्का फल्का 2-3 पिस बेचिएको छ, जस्ट त्यही नै हो। आज भक्तपुर घुम्ने प्रक्रिया चलिरहेको छ, घुम्ने मात्र काम भइरहेको, व्यापार त त्यस्तै हो।
अब यो हेर्न सक्नुहुन्छ, यो चल्दो रहेछ गाइज। यो आएर तपाईँहरूले चढ्न सक्नुहुन्छ यहाँ बिच तालमा। त्यही छ यहाँको रमाइलो। हेर्नुभयो माछा, पुरा अँध्यारो भइसक्यो यहाँ। अब बिस्तारै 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 पानी पर्न लाग्छ। अनि अब यहाँ तपाईँहरूले यो के हो, डुङ्गा हो के हो, यो चढ्न आउन सक्नुहुन्छ होइन। अब अरू त अरू त्यही छ भक्तपुरमा। यो पोखरीको नाम चाहिँ के पोखरी भन्ने सुनेको थिएँ मैले, याद चाहिँ गरिनँ, त्यही नै हो। अब म यहाँबाट जाँदैछु होइन। पानी पर्न लागेको छ, पानी चाहिँ बवाल पर्छ कि जस्तो लाग्छ, भिजिन्छ होला सायद। अब चाहिँ भिज्ने तयारीमा छु म। त गाइज म अहिले यहाँ के भन्छ भक्तपुरको खोपा हस्पिटलमा छु होइन। अहिले अब बेलुका भइसकेको छ गाइज होइन। म यसरी हिँडिरहेको छु, ल हेर्नुहोस् है। अब पछि चाहिँ अब यता कमल पोखरीतिर जाउँ कि भन्ने सोच छ, तर के गर्ने के गर्ने अलि अलमलमा परेको छु गाइज। अब म एकछिनमा तपाईँहरूलाई आज मैले कति व्यापार गरेँ म यो तपाईँहरूलाई स्पष्ट देखाउने नै छु होइन। अब त्यही हो, आजको व्यापार चाहिँ राम्रै भयो र मैले कपाल पनि काटेको छु आज त। अघि त्यहाँ भिडियो बनाउँछु भनेको भिडियो बनाउनै पाइएन होइन। आज लुक्स पनि अलि मेन्टेन गरिरहेको छ गाइज है। अनि अब त्यही नै हो। अब यहाँ हेर्न सक्नुहुन्छ म भक्तपुरमै छु होइन। त्यही हो गाइज। अब एकछिनमा मैले कति व्यापार गरेँ आज म तपाईँहरूलाई त्यो देखाउँछु। आज चाहिँ दिनभरिको व्यापार कति भयो हेर्न सक्नुहुन्छ गाइज। त गाइज आजको व्यापार चाहिँ यस्तै छ होइन, ल हेर्नु है। अनि अब त्यही नै छ आज। अब कति व्यापार भयो, अब आज जे होस् राम्रै व्यापार भयो जस्तो लाग्छ मलाई होइन। अनि आज चाहिँ निकै घुमियो कि, अनि अरू दिन चाहिँ गर्मी हुन्थ्यो, आज यता गर्मी थिएन होइन। अनि ठिकठाकै व्यापार भयो जस्तो लाग्छ गाइज होइन। अब म देखाउने छु तपाईँलाई मेरो आज दिनभरिको व्यापार कति भयो भनेर होइन। ए हेर्नुहुन्छ गाइज, तपाईँहरूलाई नदेखाएर कसलाई देखाउने र गाइज होइन। ल हेर्नु है, आजको मेरो दिनभरिको व्यापार भनेको 1000 है गाइज, 1000, अनि 2000, 2000, 2000, 3000, 3000 गाइज, 4000, हेर्नु है 4000, अनि 4500 गाइज, 4600, 46, 47, 48, 49, 50, 51, 50 गाइज है, 50, 51, 52, 53, 54, 53, सरी गाइज, 53, 54, 55, 5600को व्यापार रहेछ गाइज है। यो अरू दिनको भन्दा टप हो गाइज होइन। 5600 व्यापार भनेको अब तपाईँहरू आफै सोच्नु, यस्तो ट्राउजरहरू हेर्नु नै, यो ट्र्याकहरूमा अब 5600को व्यापार गरे गाइज होइन। अब कति पिस बेच्यो होला तपाईँहरू आफै हिसाब किताब गर्नु होइन। र आजको यो 5600को व्यापारमा गाइज होइन, अब कति प्रफिट भयो होला ल भन्नु त गाइज। ल ए यो आजको 5600को व्यापार होइन गाइज, कति प्रफिट भयो होला ल तपाईँहरू भनिदिनु त। ल ल भन्नु त, आजको 5600को व्यापारमा कति प्रफिट भयो होला गाइज होइन। आज चाहिँ अरू दिनभन्दा बेस्ट भएको छ के, किनभने यो यतिखेरको सिजनमा, यो गर्मी महिनाको सिजनमा यो व्यापार भनेको गाइज बेस्ट हो के होइन। अब अरू बेला चाहिँ भन्न सकिन्न होइन, जाडो महिना चाहिँ अझ योभन्दा बेटर व्यापार हुन्छ गाइज होइन। 25,000 30,000 दिनको व्यापार हुन्छ है गाइज। यो 5600 भनेको चाहिँ यो चाहिँ अब यसमा चाहिँ प्रफिट निकाल्नुपर्छ गाइज। अब म प्रफिट यहाँ भन्दिनँ, तपाईँहरू चाहिँ 5600मा कति प्रफिट हो होला तपाईँहरू भन्नुहोस् होइन। यो भनेको गर्मी महिना हामीहरू यसरी डुलेर व्यापार गर्नेलाई गाइज होइन, 5600 व्यापार भनेको चाहिँ बेस्ट नै हो क्या गाइज। त्यही भएर अब चाहिँ हेर्नु, आज चाहिँ बवाल व्यापार भएको गाइज। अनि अब म सामान प्याक गर्छु होइन, हेरिदिनु होला है त। गाइज तर आज अलिकति उ भइरहेको कि व्यापार भएको दिनमा कस्तो ह्याप्पी फिल हुन्छ कि, व्यापार नभएको दिनमा गाइज अब दिनभरि हिँड्नुपर्छ नि त, अनि कस्तो के अलि अल्छी लागे जस्तो, कस्तो कस्तो इनर्जी नै नआए जस्तो फिल हुन्छ होइन। अब यही नै हो गाइज है। अब तपाईँहरूले माया गरिदिनु हुनेछ भन्ने आशा। हेर्नु न, यस्तो झोलामा दिनभरि हिँडिन्छ। अनि एउटा सङ्कल्प लिएको छ कि गाइज, अनि जे होस् झोलामा यो व्यापार गरेर भए पनि अनि राम्ररी कन्टेन्ट नै बनाउँछु भन्ने छ गाइज। अब आजको भिडियो यति नै हो गाइज। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु र च्यानललाई सब्सक्राइब गरिदिनु होला र राम्रो राम्रो कमेन्ट गरिदिनु होला गाइज।